निर्माण सुरु भएको यस अवधिमा सडक निर्माणको भौतिक प्रगति 17% पुगेको छ। हाल ठाउँ ठाउँमा साँघुरो रहेको खण्डमा कटिङ गर्ने, ग्याबिङ भर्ने, आरसीसी एवं प्लम्ब वाल निर्माणको काम एकसाथ भइरहेको छ। बाह्रबिसे, जम्बु, सिरिसे, डाक्लाङ हिल्दी, तातोपानी, लिपिङ खण्डमा हालको 5.5 मिटरको सडक 7 मिटर चौडाइमा स्तरोन्नति गर्न लागि हो। सडक निर्माण मार्फत यातायात सञ्चालनमा सहज बनाउनुका साथै आर्थिक गतिविधि बढाउने सडक डिभिजन चरीकोटका इन्जिनियर नेत्र पौडेल बताउनुहुन्छ।
बाह्रबिसेदेखि कोदारीसम्मको सेक्सन चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको हुँदा त्यसमा टो प्रोटेक्सनका कुराहरू, सानातिना ल्यान्डस्लाइडको प्रोटेक्सनहरू, रोड अपग्रेडिङ का कुराहरू रहेका छन् र ठाउँ ठाउँमा कलभर्टहरू, क्रस ड्रेनेज स्ट्रक्चरको कलभर्टहरू, पाइप कलभर्टहरू, हेमपाइप कलभर्टहरू अनि यस्तो स्ल्याब कलभर्टहरू ठाउँ ठाउँमा छ। यसको चाहिँ पेमेन्ट क्यारिज वे चाहिँ हाम्रो 7 मिटरको छ। त्यसमा सब बेस 25 सेन्टी कम्प्याक्टेड थिकनेस, बेस 15 सेन्टी, त्यस्तै गरी डिबिएम चाहिँ 5 सेन्टी र माथिको अस्फाल्ट 4 सेन्टीको हाम्रो डिजाइनमा छ। कुनै कुनै सेक्सनहरू एकदमै जटिल भूगोल र हार्ड रक एकदमै भर्टिकल भएको हुँदा त्यसलाई कटिङ गर्न एकदमै गाह्रो हुने ठाउँमा हामीले 5.5 मिटरको क्यारिज वे छ भने अन्य सेक्सनहरूमा चाहिँ 7 मिटर हाम्रो डेडिकेटेड डबल लेनको स्ट्यान्डर्डको बाटो बन्दैछ। करिब 15% जति फिनान्सियल प्रोग्रेस भयो भने 17% जति यसको भौतिक प्रगति भएको छ। यसमा प्रगति अलि सोचेभन्दा न्यून किन भयो भने यो अलिकति भर्खर पहिलो वर्ष भयो, करिब 6-7 महिना जति भयो यसको ठेक्का एग्रिमेन्ट भएको। बिचमा चाहिँ यो मूल्य वृद्धिले गर्दा एकदमै मारमा पर्यो र अहिले जिन दिन हामीले पटक पटक ताकेता गरेर कामलाई चाहिँ अब जे भए पनि ठेक्का लिइसकेपछि सम्पन्न गर्नुपर्छ भनेर पटक पटकको उसले गर्दा काम चाहिँ छोडिसकेको अवस्था छैन, तर सोचे अनुरूप एकदमै द्रुत गतिमा चाहिँ हामीले यसलाई प्रोग्रेस गर्न सकेका छैनौँ।